नखिचिकन पत्र दिनु न मलाई, फोटो नखिच्नुहोस्, नखिचिकन पत्र दिनु न मलाई, फोटो नखिच्नुहोस्, फोटो बन्द प्लिज। फोटो एकलौटी 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ वडा र मेयरको सहितको। संविधान कसले पढेन, स्थानीय सरकार कसले, संविधान कसले पढेन, तपाईँहरूलाई कसले फोन गरेर बोलाउँछ? तपाईँहरूलाई धन्यवाद, यति मात्रै राखेँ। ल ल, यो चाहिँ नगर प्रमुख हजुरलाई भन्नु, नगर प्रमुख वडा अध्यक्षहरू यो ऐनमा जानुपर्छ।
हामीले पनि त्यही भनेको, हामी कसको कमजोरी छ र कसले गर्दा धरान चलेको छैन, यही कुरा हामी खोज्छौँ।
मान्छे जस्तै यो अहिलेको वृद्ध भत्ता निकासा हुँदैन, शिक्षकको पैसा आउँदैन, बजेट कार्यान्वयन हुँदैन, हरेक किसिमको समस्या छ। अब तर यहाँ त मान्छेले कार्यपालिका सदस्य मेरो उमेर मात्र के भने व्यक्तिगत इगो जस्तो घरको कुरा जस्तो लिएर चाहिँ उहाँले गरिरहनु भएको त्यो चाहिँ होइन। हामी मेरो जिउले उहाँले चाहिँ के अरे ल के अरे प्रशासक अधिकारी ल्याउन सक्नुहुँदैन, स्वतन्त्र मान्छे अरे होइन। तर दलको हाम्रो उपमेयरज्यू हुनुहुन्छ नि ऐन्द्र विक्रम भेका, उहाँले त 24 घन्टामा ल्याउन सक्नुपर्छ क्या।
अध्यक्ष प्रेम दाहाल हुनुहुन्छ, उहाँलाई।
दर्शक मित्रहरू, आज हामी सैनिक भवनमा छौँ। धरान स्थित सैनिक भवनमा विशेष गरी भूपू सैनिक समुदायहरूले केही दिन अगाडिदेखि भइरहेको धरान उपमहानगरपालिकाको कार्यपालिका बैठक बस्नका लागि दबाब दिने उद्देश्यले आज पनि भेला भइरहेको छ। अस्ति उपमहानगरपालिकाको कार्यपालिका प्रमुख अनि उपप्रमुख हर्कराज साम्पाङ अनि ऐन्द्र विक्रम बेगा, साथसाथै वडा नम्बर 17 का वडाध्यक्ष अनि वडा नम्बर 13 का वडाध्यक्ष, यी चारवटा निकायमा भूपू सैनिक समुदायहरूले कार्यपालिका बैठक बस्नको लागि दबाब दिइसकेको छ, ध्यानाकर्षण पत्र बुझाइसकेको छ। हिजो ईद पर्व भएको कारणले गर्दाखेरि निरन्तरता दिन सक्नु भएको छैन र आज फेरि पनि कार्यालयको समयमा यहाँ भूपू सैनिक समुदायहरू सहभागी हुँदै हुनुहुन्छ, भेला गर्दै हुनुहुन्छ र आज भने वडा नम्बर 10, 11, 15, 18 लगायतका अन्य वडा अध्यक्ष, वडा कार्यालयहरूमा उहाँहरूले ध्यानाकर्षण पत्र बुझाउने भएको छ। यसरी एकपछि अर्को धरानमा भइरहेको व्यथिति त्यो मात्र नभइकन चालु आर्थिक वर्षको खर्च समेत भुक्तान गर्न नसकिरहेको अवस्थामा भने आगामी आर्थिक वर्ष 81-82 को लागि पनि यसरी बैठक बस्न नसक्दाखेरि अब धरान उपमहानगरपालिकाको स्थानीय सरकारको बजेट प्रभावित हुने निश्चित भएको छ। लगभग लगभग यही अवस्था हो भने आज हामी असारको 5 गते छौँ र यसरी अत्यन्त थोरै समय छ, अत्यन्त साँघुरो समय छ। यसरी साँघुरो समय हुँदाहुँदै पनि वडाध्यक्षहरू, मेयरहरू, उपमेयरहरू अनि कार्यपालिका सदस्यहरूले खासै धराने जनताको ध्यान नदिएको अनि पार्टीगत रूपमा लागेको हो कि भन्ने आशंका, लान्छना, आरोपहरू लागिरहेको छ। तर यहाँ लाउरे समुदाय बाहेक अन्य धराने जनताहरू भने यसरी गम्भीर रूपमा लागेको हामीले पाएका छैनौँ। दर्शक मित्रहरू, पक्कै पनि यो धरान भनेको लाउरेको सहर भनेर चिनिने हो। लाउरेहरूको योगदान निकै नै ठुलो छ। तथापि अन्य धरान नगरवासीहरूको योगदान छैन भन्न खोजेको भने पक्कै पनि होइन। तर यसरी लाउरे समुदायहरू जो समयमा खट्ने र उहाँहरूले विदेशमा भएको विकास निर्माणको कामहरूलाई देखिसकेपछि पक्कै पनि धरान लगायत नेपालको हरेक विकास निर्माण कार्यका लागि लाउरे भूपू सैनिकहरूको निकै नै योगदान छ। आज हामी हरेक वार्डमा जान्छौँ र वार्डमा ध्यानाकर्षण पत्र बुझाइसकेपछि वार्डको ध्यानाकर्षण सम्बन्धी हामी वडासँग, वडाध्यक्षसँग र कार्यपालिका सदस्यहरूसँग पनि कुराकानी गर्नेछौँ। साथसाथै भूपू सैनिकहरूसँग पनि आगामी दिनमा अब पत्र मात्र बुझाएर हुन्छ कि के कस्तो दबाबहरूको अन्य कार्यक्रमहरू हुन्छ भन्ने कुराहरू पनि हामी सोध्नेछौँ भन्दै अब तपाईँलाई हामी यहाँ रहेका अन्य भूपू सैनिकसँग पनि कुराकानी गर्नेछौँ र वडामा पुगिसकेपछि वडाको गतिविधिहरू पनि प्रसारण गर्नेछौँ।
दर्शक महानुभावहरू, यति बेला हामीसँग भूपू सैनिक हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ सम्बन्धित विषयमा। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ।
स्वागत छ, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो भोलामान बरदेवा, नेपाली सेनाबाट रिटायर भएको र यो आजको कार्यक्रम चाहिँ हाम्रो चाहिँ यो बजेट पास नभएको विषयमा हो। बजेट किन पास हुँदैन त, अब मेयर साहेबको हो कि वडाहरूको हो कि भन्ने हामीलाई जिज्ञासा भएर र दुखी गरिबहरूले नै सानो सानो बजेट पनि नपाएको कारणले गर्दा र यो विकासको लागि पनि बाटोघाटो खोला नालाको पनि विकास गर्नुपर्छ भन्ने उद्देश्यले, अनि एउटा त्यो उद्देश्य, अर्को चाहिँ एउटा ब्रिटिस अनि इन्डिया नेपाली सेना पुलिस भए तापनि धरान सुन्दरी चाहिँ लाउरेको सहर भनेर चिनिएको नाताले पनि हामी एकदम जरुरी भयौँ यो काम गर्न चाहिँ। र हामीले एउटा ध्यानाकर्षण मात्रै गराएको हो, उहाँहरू मिलेर छिटो बजेट पास गरिदिए सबैलाई राम्रो हुन्थ्यो भन्ने लाग्छ। यति नै बोलेँ म।
जस्तै यो यति बेला चाहिँ धरान उपमहानगरपालिकामा जुन तपाईँहरूले एउटा कदम चालिरहनु भएको छ, यो विभिन्न वडाहरूमा अथवा मेयर साहब उपमेयर साहब सबैलाई चाहिँ ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा हल्ला छ, मेयर साहबले तपाईँलाई उचालेर तपाईँहरू यसरी अगाडि बढिरहनु भएको छ भन्ने एउटा हल्ला छ नि।
होइन, यो त कदापि पनि होइन, किनभने सेना भनेकै घट्टीमा पनि 18-19 वर्ष सेवा गरेर आएको हुन्छन्। उहाँहरूले सबै कुराहरू बुझेको हुन्छ, सबै कुराहरूलाई थाहा हुन्छ, कुन कुरामा लाग्ने, कुन कुरा लाग्दा हामीलाई फाइदा हुन्छ, कुन कुरा लाग्दा बेफाइदा हुन्छ भन्ने कुराहरू एकदम थाहा छ। त्यस कारणले हामी कुनै पक्ष पनि हामी छैनौँ, हामी सत्यको पक्षमा छौँ। सत्यको पक्षमा चाहिँ यहाँ चाहिँ नि ऊ हुन्छ भने हामी कदापि पनि छोड्नेवाला छैनौँ।
भनेपछि तपाईँहरूलाई मेयर साहबले कुनै पनि त्यस्तो दिनुभएको छैन।
मेयर साहबसँग त हामी सम्बन्धितै छैनौँ, किनभने हामीले त एउटा बुझाउनु पर्ने पत्र मात्रै बुझाएको, हामी सम्बन्धित छैनौँ। हामी त एउटा त्यही हो, हाम्रो बजेट किन पास भएन र यहाँ विकासमा कसले अब बाधा गर्छ भन्ने कुरा मात्रै छौँ हामी।
जस्तै अब तपाईँले योभन्दा अगाडि मेयर साहबलाई ध्यानाकर्षण पत्र बुझाइसक्नुभयो, त्यसै गरी उपमेयरलाई बुझाउनु भयो, 13 नम्बर वडा अध्यक्षलाई पनि बुझाइसक्नु भयो होला सक्नु। आज चाहिँ अब कता कता जाँदै हुनुहुन्छ?
अझ अब हामी भ्याएसम्म अहिले 10 नम्बर वडा 19, 8, 7, 9, 15, 5, 6, 4 हुँदै हामी 14 हुँदै 20सम्म जानेछौँ। कतिवटा भ्याउँछौँ त्यो चाहिँ जान्छौँ र आज नभ्याएको कुरालाई हामी निरन्तर बुझाएरै छोड्छौँ र हामी यो कुरालाई चाहिँ अगाडि नै बढाउँछौँ। हामी शान्तिपूर्वक, हामी कुनै सेना हौँ भनेर हामी लट्ठीसम्म हामीले बोकेका छैनौँ। हामी एकदम सिम्पल तरिकाले, साधारण तरिकाले, हामी चाहिँ एकदम लिखित तरिकाले नै गइरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
नमस्कार।
म्याम स्वागत छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद, नमस्ते। म सरस्वती सुब्बा, समाजसेवी।
आज के को लागि यहाँ आइपुग्नु भएको छ?
विशेष आजको विषयवस्तु चाहिँ सुन्दाखेरि कार्यपालिकामा चाहिँ पटक पटक मेयरज्यूले पनि बैठक बोलाउँदाखेरि उपमेयरदेखि लिएर अध्यक्षज्यूहरू सबै त हो होइन, मलाई थाहा छैन, I'm not sure, तर बैठकमा चाहिँ उहाँहरू उपस्थिति हुनुहुन्न अरे, बहिष्कार गर्नुहुन्छ अरे होइन। अनि त्यो विषय लिएर चाहिँ हामी आएको। अर्को भूपुबाट हामी ज्ञापन पत्र दिनुको लागि आएको, सल्लाह सुझावको लागि होइन। किनभने प्रतिनिधि भनेको हामी जनताले चुनेका हौँ नि त। प्रतिनिधिले बैठकमा बसेर पारित गरेनन् भने जनताको सेवा सुविधाहरू जस्तो अहिले त वृद्ध पनि भन्नु पाइँदैन, ज्येष्ठ नागरिकको भत्ताहरू छन्, एकल महिलाको छ, स्वास्थ्य बिमाहरू छ, राज्यबाट पाउने सुविधाहरू, बाटोघाटोहरू बन्ने विनियोजन हुनु पर्यो नि त बैठकबाट होइन। मेयर एक्लैले त गर्न सक्दैन नि। त्यस कारणले चाहिँ यो चाहिँ त्यसो नगरिदिनुहोस्। तपाईँ हाम्रो सबै नेताहरू आदरणीय हुनुहुन्छ, कोही पनि पराए हुनुहुन्न है। र यो देश विकासको लागि अब अहिले भनौँ न सरकार पनि तिनवटा छ, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय सरकारले चाहिँ एकदमै बैठकहरू क्या एकदम बहिष्कार गरिरहेको यो चाहिँ उचित होइन। त्यस कारणले आदङबसे भन्न चाहन्छु, प्रत्यक्ष अप्रत्यक्ष स्वदेश विदेशबाट जहाँबाट हेर्नु भएको छ होइन, यो चाहिँ कसरी हुन्छ जनताको हितमा काम गर्नु पर्यो। तपाईँहरू प्रतिनिधि हो, त्यस कारणले भोलि हामीले यो सुविधाहरू पाएनौँ भनेदेखि चाहिँ यो राम्रो हुने छैन भन्ने पनि म यहाँबाट घोषणा गर्दछु। किनभने तपाईँहरू यो देशको लागि काम गर्नु आउनु भएको, यहाँ झगडा गर्नु आएको होइन र सुहाउँदैन पनि। के हो यो नमिल्ने
भनेपछि यसमा गल्ती चाहिँ कसको देखिरहनु भएको छ? मेयर साहबको देख्नु भएको छ कि अध्यक्षज्यूहरूको देख्नु?
गल्ती त हामी कुनै जज होइन, मेयर होस् चाहे अध्यक्षहरू होस्, जे पनि हामीले नै चुनेर जनताले चुनेर पठाएका हौँ। गर्दाखेरि भनौँ न एउटा अभिभावकले पनि कसरी कम्प्रोमाइज गर्ने हो, कसरी अन्डरस्ट्यान्डिङ गरेर मिटिङ राख्ने हो, त्यो गर्नुपर्छ। फर्स्टमा अब प्रमुखले पनि होइन, मेयरज्यूले पनि, त्यसपछि वार्ड अध्यक्ष भनेको पनि सानो होइन, एउटा वार्डलाई कमान्ड गर्ने मान्छे हो। त्यस कारणले गर्दा एउटा व्यक्तिको लागि तपाईँहरू काम गर्नुभएको होइन, जनता र यो देशको लागि हो। र म भन्ने कुरा यही हो, म कसै पनि मेरो आफ्नो पराई भन्ने होइन, सबै इक्वलमा छु र सबैलाई म श्रद्धा इज्जत गर्न चाहन्छु। एज सुन एज पोसिबल यो सेवा सुविधाहरू यो समय चाहिँ फिनिस नहोस् होइन, कति दिन मात्रै छ भन्छ, यो चाँडै बैठक बसेर चाहिँ पारित हुनु पर्यो, विनियोजन हुनु पर्यो बजेटहरू।
भनेपछि आज वार्ड वार्डमा गएर तपाईँहरू एउटा ध्यानाकर्षण पत्र बुझाउनुहुन्छ।
होइन, हामी त बाकाइदा कुरा गर्छौँ नि यो विषयमा, हामी व्यक्तिको लागि होइन नि त, हाम्रो त देश बन्नु पर्यो। हाम्रो स्थानीय जस्तो भने स्थानीय सरकारमा वार्डहरू के हो यो अलमल्ल, त्यसरी त हुँदैन नि, जनप्रतिनिधिहरूले काम गर्नु पर्यो। अब कमी कमजोरी होला, कसको होला, मानव हो, तर मिल्नुपर्छ। दोषारोपणले चाहिँ उन्नति हुँदैन, म त्यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, पत्रकारज्यूहरूलाई धन्यवाद है।
म्याम स्वागत छ,
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न,
पवित्रा हुक्पाचङबङ लिम्बू मेरो शुभ नाम।
परिचयहरू पनि केही छ?
परिचय म भारतीय भूपू फ्यामिलीबाट म बिलोङ गर्छु।
आज विशेष गरी धरान 10 को यो सैनिक भवनमा हुनुहुन्छ, के को लागि आउनुभयो आज?
हामी आज चाहिँ यो धरानको विकासको लागि नै भनौँ है, धरानकै सन्दर्भमा हामी स्थानीय धरानको वासी भएको कारणले गर्दाखेरि हामीलाई धरानको चिन्ता छ, त्यस कारणले हामी चिन्तन गर्नको लागि हामी आइरहेका छौँ।
जस्तै पछिल्लो समय धरानको एउटा राजनीतिक अस्थिरता छ भनौँ एक हिसाबको होइन, कार्यपालिका बैठक बस्न सकिरहेको छैन। यो आर्थिक वर्षको चपेटामा छौँ हामी, यसको आर्थिक वर्षको अन्त्य हुँदैछ र नयाँ आर्थिक वर्षको सुरुवातमा छौँ। यस्तो भइरहँदाखेरि कार्यपालिका बैठक बस्न सकिरहेको छैन, जसलाई लिएर तपाईँहरूले विभिन्न वडा मेयर उपमेयरलाई ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ, खास कारण के हो?
खास कारण चाहिँ बारम्बार कार्यपालिका बैठक होइन, बैठक चाहिँ बहिष्कार भइरहेको छ। यो चाहिँ एकदमै उहाँहरूको लागि जे जस्तो भए पनि होइन, एक आपसमा किन त्यस्तो भइरहेछ, के मनमुटावले हो कि, र पनि हाम्रो लागि चाहिँ यो एकदमै निन्दनीय छ। हामी यो विकास विरोधी हो होइन, जो चाहिँ यो कार्यपालिका बस्नु नसक्नु चाहिँ एकदमै यो धरान जनताको लागि नै एकदमै चिन्ताको विषय हो। यो विकास विरोधी हामी यस्तो हुन दिँदैनौँ। यो कार्यपालिका बैठक चाहिँ कुनै पनि हालतमा चाहिँ बस्नुपर्छ र अगाडिको यो 2081-82 को बजेट विनियोजित हुनुमा चाहिँ यस कारणले गर्दा कुनै समस्या आइलाग्यो भने हामीबाट एकदमै नराम्रो कदम उठ्नु सक्छ। होसियार हुनुहोला, कोही पनि होस्, चाहे मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हामी चाहिँ चेतना भनौँ न, जनचेतनाको लागि चाहिँ हामी यहाँ उपस्थित भएको छौँ।
जस्तै यति बेला तपाईँहरू ध्यानाकर्षण पत्र बुझाउँदै हुनुहुन्छ होइन, वडा अध्यक्ष मेयर उपमेयर सबैलाई बुझाउँदै हुनुहुन्छ, तर बजारमा एउटा के हल्ला छ भने तपाईँहरूलाई चाहिँ मेयरले परिचालित गर्नु भएको छ, मेयरले नै तपाईँहरूलाई यसरी ध्यानाकर्षण पत्र बुझाउन लाउनु भएको छ भन्दै बजारमा हल्ला छ नि।
हजुर, यो चाहिँ एकदमै हल्ला मात्रै हो। किन भन्दा हामी स्थानीय वासी हौँ धरानको र हामी सचेत नागरिक हौँ। सचेत नागरिकको हैसियतले हामीलाई उहाँले चाहिँ एउटा भनिराख्नु पर्दैन, उहाँले चाहिँ हामीलाई परिचालित गरिराख्नु पर्दैन, किनभने हामी खुद सचेत नागरिक हौँ। हामी
विभिन्न चरणमा उहाँको स्ट्याटसमा पनि त्यो खालको झलक आइरहेको थियो क्या, उहाँको स्ट्याटस हेर्दा पनि त्यो खालको एउटा झलक थियो।
हजुर, कुन खालको झलक?
भूपू अब कार्यपालिका बैठक बसेन भने भूपू सैनिकले के के गर्ने रहेछन् देखाउला हेरौँला भन्ने खालको झलक थियो क्या त्यहाँ।
हजुर, त्यो हुनुको कारण चाहिँ धरानमा चाहिँ एकदमै धेरै भूपू सैनिक बस्छन् भनेर यो सायद नेपाल अधिराज्यलाई नै थाहा होला होइन। धरानमा एकदमै धेरै भूपू सैनिक बस्ने होइन, भूपू सैनिकको यो सहर हो भन्ने थाहा छ। त्यस कारणले पनि उहाँले त्यसो भन्नुभएको होला, किनभने भूपू सैनिकले नै पहिला विकास गर्थेछ। पहिला पहिला त यो वाडाको र नगरपालिकाको बजेट पनि माग्दैन थिएछ कि, भूपू सैनिकले खुद विकास गरेर खुद रोडहरू बनाउँथेछ। त्यो हैसियतले पनि चाहिँ सबैले नै बुझ्नुपर्छ कि यो भूपू सैनिकले चाहिँ यहाँनिर विकास विरोधी अथवा यो कार्यपालिकाको बैठकहरू बहिष्कार गर्यो भने भूपू सैनिकदेखि चाहिँ उहाँहरूले चाहिँ भूपू सैनिकलाई चाहिँ उहाँहरूले भन्नुपर्छ होइन, के कारणले चाहिँ बहिष्कार गर्दैछ। हामी त्यत्तिकै हामी मान्य राख्दैन, किन भन्दाखेरि हामी एकदमै चिन्तन छौँ, यस बारेमा चिन्तन छौँ। हामीले धरानको विकासको बारेमा हामीलाई चिन्ता छ, त्यस कारणले हामी एकदमै चिन्तन गरेर चाहिँ यस भूपू सैनिक भवनमा चाहिँ उपस्थित भएर आज यस धरान उपमहानगरपालिकाको 20 वडामा हामीले ज्ञापन पत्र बुझाउनेछौँ। उहाँले चाहिँ हामीलाई चाहिँ के कारणले चाहिँ यो बारम्बार बैठक चाहिँ बहिष्कार गर्नुभएको छ, उहाँहरूले हामीलाई चाहिँ भन्नु पर्यो होइन, स्पष्टीकरण दिनु पर्यो।
भनेपछि तपाईँहरू मेयर साहबबाट परिचालित हुनुहुन्न?
मेयर साहबसँग हामी कुनै पनि फोन वार्ता पनि छैन, परिचालित पनि छैन। अहिलेको जमानामा अनलाइनबाट सम्पूर्ण थाहा हुन्छ होइन, फेसबुकबाट नै थाहा हुन्छ के भइरहेको छ धरानको बारेमा। संसारको बारेमा त थाहा छ भने हामीलाई धरानको बारेमा थाहा छैन। यो परिचालित भन्ने व्यक्ति एकजना मात्रै यहाँ हाम्रो सामुन्ने ल्याउनु भयो भने हामी त्यसको जवाब राम्ररी दिन सक्छौँ।
हुन्छ म्याम, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा संयुक्त भूपू सैनिक धरान समुदायले ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेकोले आज हामी आइपुगेका छौँ र तपाईँहरूलाई पूर्ण रूपमा भिडियो देखाउने छौँ।
व्यस्त हुनुहुन्छ उहाँ।
नमस्कार,
हजुर नमस्कार।
उता फर्कौँ हाम्रो बैठक। नमस्कार अध्यक्षज्यू। के हो यो मिटिङ हो? तपाईँलाई सरी अवरुद्ध गऱ्यौँ, सरी माफ गर्नु होला, सूचना भएन, माफ गर्नुहोस्। हामी चाहिँ क्विक एउटा पत्र मात्रै बुझाएर हामी गइहाल्छौँ। अध्यक्षज्यू ल,
यो फोटो सोटो नखिचिकन पत्र दिनु न मलाई। फोटो नखिच्नुहोस्, फोटो बन्द प्लिज, फोटो पत्र दिनुहोस् भइगयो।
अनि
होइन, ध्यानाकर्षणपत्र मैले लिइहाल्छु, लु दिनु त।
लु हाम्रो के अरे हाम्रो
फोटो नखिच्नु, फोटो नखिच्नुहोस्। सञ्चालन ऐन, तपाईँहरू भनेको सङ्घ संस्था, हामी प्रष्टै सरकारको सेवक हौँ। त्यस कारणले मेयर वडाध्यक्षहरू एक ठाउँ बसेर बजेट बनाउनुपर्छ। बजेट हेर्नु तपाईँहरूलाई भनौँ, मेयरले एकलौटी 95 करोडको पेस गर्यो, वडामा छैन। हामीले 1 अरब 6 करोडको 2 करोडको बनाउँदैछौँ, वडा र मेयरको सहितको। तपाईँहरूलाई भोलि पत्रकारमा दिन्छौँ। विभेद कसले गरे हो? संविधान कसले पढेन? स्थानीय सरकार कसले, संविधान कसले पढेन? तपाईँहरूलाई कसले फोन गरेर बोलाउँछ? तपाईँहरूलाई धन्यवाद, यति मात्रै राखेँ। ल ल, यो चाहिँ हजुर नगर प्रमुख, हजुरलाई भन्नु, नगर प्रमुख वडा अध्यक्षहरू यो ऐनमा जानुपर्छ।
हामीले पनि त्यही भनेको, हामी कसको कमजोरी छ र कसले गर्दा धरान चलेको छैन, यही कुरा हामी खोज्छौँ।
तपाईँहरू घरमा पनि त परिवार हुन्छ नि त।
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो,
यो ऐन अनुसार नजाने मान्छे छाडा हुन्छ, छाडाले जे पनि गर्छ। बिग्रिने र 76को दबाई हुँदैन।
होइन, संविधानलाई त मान्नु पर्यो।
त्यस कारण यसलाई ठिकठाक गर्न हजुरहरूले पनि पहल गरिदिनु होला। नमस्कार। ल
हस्, धन्यवाद।
यति मात्रै होइन।
एउटै मात्रै कुरा हो।
धन्यवाद।
दर्शक महानुभावहरू, धरानमा कार्यपालिका बैठक बस्न नसकिरहेको अवस्थालाई मध्यनजर गर्दै संयुक्त भूपू सैनिक समुदायले ज्ञापन पत्र बुझाउने कार्यक्रम भइरहेको छ र उहाँ 4 नम्बरको वार्ड अध्यक्ष पनि आइसक्नु भएको छ।
लु अगाडि अफिसतिर, लु अफिसमै जाउँ है कि कहाँनिर? यहीँ यहीँ
उहाँले।
यतै होला हौ, यतै यतै।
यहीँ
बरु यता यसो गरौँ न, यता चाहिँ फर्क्यौँ, निस्कियोस् न।
औ त्यो चाहिँ त्यो लु त्यहाँ चाहिँ जाउँ। लु लु नमस्ते नमस्ते।
आज तपाईँले दिनुहोस्।
यता फर्किनुहोस्, यता हो।
वडा अध्यक्षज्यू नमस्कार। सायद तपाईँको पुरा वडा नम्बर 4 को कार्यपालिकालाई अनि आज विशेष विशेष हामी चाहिँ संयुक्त भूपू सैनिक समुदाय धरान चाहिँ यसरी किन घुमिरहेका छौँ भने धरानमा गएको चुनावदेखि प्रतिनिधित्व गर्दै आइसकेपछि धरान र धरानेवासीको लागि चाहिँ के कति कार्यहरू गर्नुभयो, के सफल गर्नुभयो, के विफल भयो, यसको मूल्याङ्कन हामीले गरिरहेको अवस्था छ। तर गर्दै जाँदाखेरि प्रायः जसो चाहिँ कार्यपालिका बैठक चाहिँ अवरुद्ध भएको देखियो। यहाँ चाहिँ कारण के रहेछ, कसको कमजोरी हो, यो कुरा पनि हामी मूल्याङ्कन गर्दैछौँ। र आज चाहिँ तपाईँहरूलाई ध्यान आकर्षण दिनुको हरेक वडा अध्यक्षले दिनुको कारण चाहिँ यसै पालिको बजेट चाहिँ थोरै समयभित्र सिस हुने भएको हुनाले बालबालिका स्वास्थ्य अनि वृद्ध भत्ता लिने विशेष उहाँहरू चाहिँ वञ्चित हुनुहुन्छ। उहाँहरू वञ्चित हुनु भनेको उहाँहरूको जीवन पनि खेर जानु अवस्था आइसकेको हुनाले त्यो नहोस् होइन। समाजसेवाको आधारले विशुद्ध एउटा भूपू सैनिक हामी होइन समाजसेवीको रूपमा रहेर धरानमा चाहिँ हामी काम गरिरहेको अवस्था छ। त्यसो भएर चाहिँ तपाईँहरूलाई एउटा ध्यानाकर्षण पत्र बुझाउनको लागि आएका हौँ र यसलाई पढेर सुनाइदिनु हुन हाम्रा ब्रिटिस आर्मी एक्स 2RJR हनेरी लेफ्टेनेन्ट पुनेन्द्र प्रसाद लिम्बूज्यूलाई आग्रह गर्दछु। धन्यवाद सर।
नमस्कार। यो वाचन गर्नलाई हजुरको अनुमति चाहेँ। विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ।
धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्यबीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवार वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Japtaman Limbu, President, British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मी अनि पुलिस। पदार्थ ऐन्द्र विक्रम बेगा, उपमेयर, वडा अध्यक्ष, सबै 20 वडाका अध्यक्षहरू। धन्यवाद।
यो पत्र बुझाइदिनु हुन हाम्रा भारतीय भूपू आर्मीका सहसचिव कर्ण गुरुङज्यू र हाम्रो लेफ्टिनेन्ट सर र यता हनेरी लेफ्टिनेन्ट नेपाल आर्मी भूपू सैनिकहरूलाई आग्रह गर्दछु।
त्यसरी ठिकै छ। हजुरलाई कसै के
वडा अध्यक्षज्यू लिइदिनु हुन आग्रह गर्दछु।
धन्यवाद।
केही छ कि अध्यक्ष? छोटो छ भने भनिहाल्नुहोस्।
थुप्रै छ, अब रिल सकिन्छ होला। होइन, यो तपाईँहरूले गर्नुपर्ने समसामयिक रूपमा गर्नु भएको छ। अब 20वटा वार्डमा दुईवटा तिनवटा वार्डलाई मात्रै प्रशासकीय अधिकृतको आवश्यकता खाँचो भएको जस्तो लाग्छ मलाई। मैले प्रशासकीय अधिकृतको विषयमा धेरैचोटि कुरा गरेँ, मेरो सँगमा पनि बसेँ, सायद मैले जतिको लबी कसैले गरेन होला। अब त्यसो हुनाले यो प्रशासकीय अधिकृत नहुँदाखेरि नगरपालिका अन्यलमा छ, बन्धकमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नुभयो, त्यो चाहिँ ठुलो कुरा हो एउटा। अब अर्को चाहिँ कार्यपालिका बैठक सम्बन्धमा त्यो बैठक नबस्दाखेरि त हाम्रो बजेटै बन्दैन। बजेट नभएपछि त हामी सम्पूर्ण मान्छे, जस्तै यो अहिलेको वृद्ध भत्ता निकासा हुँदैन, शिक्षकको पैसा आउँदैन, बजेट कार्यान्वयन हुँदैन, हरेक किसिमको समस्या छ। अब यसमा तपाईँहरूले जुन खालको आवाज उठाउँछ, म त जहिले पनि यो कुरा चाहिँ पोजिटिभली लागेको छु र हाम्रो यो के अरे कार्यपालिका बैठक पनि कन्टिन्यू हुनुपर्छ। विचार विमर्श नभइकन निष्कर्ष पनि आउँदैन। त्यहाँ छलफल हुन्छ, डिस्कस हुन्छ, तर व्यक्तिगत इगो होइन त्यो त। तर यहाँ त मान्छेले कार्यपालिका सदस्य मेरो उमेर मात्र के भने व्यक्तिगत इगो जस्तो, घरको कुरा जस्तो लिएर चाहिँ उहाँहरूले गरिरहनु भएको, त्यो चाहिँ होइन। हामी समाजको सेवा गर्ने, राष्ट्रको सेवा गर्न आएको मान्छे हो हामी। हामीले त्यहाँबाट केही लिएर जानु पनि छैन। हामीले त भएको कुरा केही दिन सकिन्छ कि अथवा केही गर्न सकिन्छ कि भन्ने हिसाबले आएको हुनाले हामी व्यक्तिगत इगोबाट हटेर होइन समग्र धरानको विषयमा यो जसरी भूपू लाहुरेहरूले गर्नुभयो, हिजोको दिनदेखि अहिलेसम्म 2 वर्षमा गर्नुभएको अतुलनीय सहयोग छ तपाईँहरूको। यो सहयोगले जसले धरानलाई केही माथि हदसम्म उठाएको छ र अहिले यो एउटा चेतनशील यो जुन कार्यक्रम पनि लिएर तपाईँहरू हरेक वडामा पुग्नु भएको छ, योले पनि एउटा राम्रो सन्देश दिन्छ जस्तो लागेको छ। यो हरेक सङ्घ संस्थाले नै यसरी गर्दा र गर्दाखेरि हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रो प्रशासकीय अधिकृत चाहिँ अब रेगुलर नबस्नुको कारण, नबसेको कारण, कहिले चाहिँ अब कार्यपालिका सदस्यको कारणले, कहिले चाहिँ अब मेरो उमेर कारणले, कहिले चाहिँ कसको कारणले गर्दा अब उहाँ त राष्ट्रको प्रतिनिधि हो, सरकारको प्रतिनिधि हो, उहाँलाई चाहिँ अनिजी हुने बित्तिकै हिँड्नुहुन्छ उहाँ त होइन। अनि घाटा चाहिँ तपाईँ हामी जस्तोले बिहोर्नु पर्ने हुनाले, त्यसो हुनाले चाहिँ तपाईँ हामीले पनि त्यसमा चाहिँ के अरे त्यो प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतको विषयमा चाहिँ तपाईँ हामीले जसरी अहिले कुरा उठाइरहेको छौँ उठाउनुपर्छ। र सरकारले, मलाई त लाग्छ मेयरज्यूले उहाँले चाहिँ के अरे ल के अरे प्रशासकीय अधिकृत ल्याउन सक्नु भएन, स्वतन्त्र मान्छे अरे होइन। तर दलको हाम्रो उपमेयरज्यू हुनुहुन्छ नि ऐन्द्र विक्रम भेगा, उहाँले त 24 घन्टामा ल्याउन सक्नुपर्छ क्या। मेयर असफल हुँदै गर्दाखेरि हामी ताली पिट्ने होइन क्या। जस्तो मेरो असफल हुनु भनेको हामी असफल हुनु हो, उपमेयर असफल हुनु भनेको हामी असफल हुनु हो होइन र। तर यहाँ त के छ भने मेरो असफल भयो भने म चाहिँ माथि जान्छु भन्ने जुन खालको दिवा सपना देखेको त्यो सपना गलत छ। हामी तपाईँ हामीलाई होइन व्यक्तिगत इगो होइन, त्यसो होइन।
एक्ज्याक्टली, एउटा राम्रो पोइन्ट आए।
हामी सबैजना लागेर प्रशासकीय 3-3 महिना नगरपालिकामा नआउनु त अनि ठुलो कुरा हो नि। अहिले कार्यान्वयन गरेको चाहिँ 4-5वटा फाइल त अहिले हाम्रो पेन्डिङ छ।
यस,
ऊ त्यो वडा कार्यालय बन्द गरेको वडा कार्यालय रनिङ बिल नपाएर फ्रिज हुने अवस्थामा पुगिरहेको छ।
अब पोहोर पनि 1 करोड 8 लाखको लागि ठुलै हङ्गामा मचाउनु पर्यो। अब यसपालि पनि अब फेरि सुरु गर्नुपर्ने छ, 79 लाखको छ त्यहाँ, हेर्नुहोस् है। अब बोलौँ भने नहुने, बोल्दाखेरि पनि सबैलाई दुख्छ, नबोलौँ भने पनि कार्यान्वयन हुँदैन, त्यस्तो अवस्था छ। त्यसो हुनाले यहाँहरूले जुन खालको कार्यक्रम ल्याउनुभयो यहाँहरूलाई एकदमै वार्मली welcome छ धरान चारको लागि। कतिजना यहाँ आउनु पनि भएको थिएन होला, यहाँ नयाँ पहिलोचोटि पनि आउनु भएको होला, यहाँलाई धन्यवाद छ। यो यस्तो कार्यक्रम तपाईँहरूले अगाडि बढाएकोमा धेरै धन्यवाद। हस्,
राम्रो पोइन्ट आयो। गुड। वडा नम्बर 4बाट चाहिँ राम्रो पोइन्ट आयो। तपाईँलाई त्यो जुन चाहिँ तपाईँले पोइन्ट आउट गरेर निकाल्नु भएको पोइन्टमा चाहिँ खुसी लाग्यो। अधिकृतको कारणले उहाँ चाहिँ सरकारको एउटा निकायमा बसेको मान्छे होइन, त्यहाँनिर छुट्टी मात्रै लिएर यहाँनिर कार्यपालिका अवरुद्ध गरेर बजेट पास नगर्नुको कारणहरू चाहिँ के रहेछ भनेर राम्रो खोतालेर तपाईँले पनि बुझेर हामीले सुनाउनु भएकोमा त्यसकोमा धन्यवाद। अनि अर्को चाहिँ अब दुई तिनजना भनेर तोक्नुभयो, त्यो पनि हामीले बुझिसक्यौँ होइन। त्यसको पनि केही छ गल्ती होइन। यो कुरा चाहिँ हामीले के हो भनेर चाहिँ पत्ता लगाउँदैछौँ होइन। धरानमा धेरै कुराहरू यहाँ भयो, सुन्दै थियौँ अहिलेसम्म। अब चाहिँ हामी आफै लागेर हिँडिरहेको छौँ अनि यसको खोज तलास हुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। कसैको केही छ
एकछिन के ब्ल्याक टी खाउँ
होइन? अझै थुप्रै छ कि हाम्रो कार्यक्रम। यहाँ माथि चढ्नु पनि सकिँदैन होला है यहाँबाट।
नखाउँ भन्नुहुन्छ?
वडा नम्बर 5 धरान वडा नम्बर 5 मा भूपू सैनिकहरूद्वारा यहाँ ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। हामी वडा नम्बर 5 धरानमा आइपुगेका छौँ।
तीर्थजी तपाईँ जानु न, बाहिर नै बोलाउनुहोस्, साह्रो हुन्छ, सबै पनि आउँदैनन् यार, सबै ग्रुपै आएको हुन्छ त। जानु न, मनपर्छ लिम्बू हुनुहुन्छ।
बाहिर बोलाएर
यो बुढो कुन खुट्टा खतम हो क्या, साल चकचक गर्छ गाँठो है।
अहिलेको 20वटा वडा अध्यक्ष
नबोलौँ भने सबै खिचिराखेको छ यार।
ए हो र,
भूपू नेपाल आर्मी अरे।
अनि उहाँको आमा पनि यता क्यारेटी डान्सर हो।
आर्मीले त्यति बोलेन भने भर्दैन अरे।
उहाँ नि आर्मीकै दमदार हो नि।
हिँड्नु न, कार्यभार मात्रै।
कार्यवाहक मात्रै हुनुहुन्छ?
अहिले कार्यभाग हाम्रो प्रेम सर।
ए
अनि
लो कार्यवाहक अध्यक्षज्यू नमस्कार।
रोहितजी
तपाईँको कार्यालयमा हामी संयुक्त भूपू सैनिक समुदाय धरान आएका छौँ।
हामी पाँचमा छौँ, पाँचमा।
यो चाहिँ एउटा तपाईँहरूको ध्यानाकर्षण पत्रको लागि हामी घुमिरहेका छौँ। हरेक वार्ड, सबभन्दा पहिला मेयर, उपमेयर हुँदै हरेक वार्डको अध्यक्षज्यूहरूलाई हामीले यो ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यो चाहिँ किन भन्नुहुन्छ भने गएको स्थानीय निर्वाचनदेखि आएका प्रतिनिधिज्यूहरूले 2 वर्षको कार्यकालमा चाहिँ के के काम गर्नुभयो, के के गर्नु भएन र कति कुराहरूमा चाहिँ र कार्यपालिका बैठकहरू चाहिँ अवरुद्ध भयो भन्ने कुरा चाहिँ हामीले अवगत भएको हुनाले प्रायः सबै विवादै विवाद भएको हुनाले विकास निर्माण त अवरुद्ध भयो, जनता सेवा अनि वृद्ध बालबालिकाहरूले पाउनुपर्ने सामाजिक थोरै बजेटहरू पनि यहाँ त वञ्चित होला जस्तो देखियो। किनभने यसपालिको बजेट यदि पारित भएन भने त भोक भोकै मर्छन् हाम्रो बच्चाहरू, त्यो सानो बुढाबुढीहरू, एकल परिवारहरू हुन्छन् होइन। यी आदि कुराले गर्दाखेरि ध्यानाकर्षण पत्र लिएर हामी भूपू सैनिक परिवार जम्मा ब्रिटिस गोर्खा भूपू सैनिक, भारतीय गोर्खा भूपू सैनिक, नेपाल आर्मी भूपू सैनिक, सिङ्गापुर कन्टिजेन्ट पुलिस फोर्स लगायत पुलिसहरू हामी आएका छौँ र यो पत्र पढेर सुनाइदिनु हुन र पत्र हस्तान्तरण गरिदिनु हुन चाहिँ हाम्रा ब्रिटिस गोर्खा भूपू हनेरी लेफ्टिनेन्ट पुनेन्द्र लिम्बूज्यूलाई आग्रह गर्दछु।
नमस्कार यहाँहरूलाई। मैले यो पत्र पढ्नको लागि अनुमति माग्न चाहेँ। विषय ध्यान आकर्षण गराएको सम्बन्धमा उपरोक्त सम्बन्धमा स्थानीय सरकार धरान उपमहानगरपालिकामा विगत केही दिनदेखि बोलाइएको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूले मेयरबाट कानुनी प्रक्रिया मिचेर पत्राचार गरेको भन्दै बैठकमा नबस्ने भनेर पत्रकार सम्मेलन गरेको थाहा भएको साथै भोलिपल्ट मेयर र उपमेयरले समेत छुट्टा छुट्टै कार्यपालिकाको बैठकको विषयमा पत्रकार सम्मेलन गरेको थाहा पाउँदा हामी सम्पूर्ण भूपू समुदायको ध्यान आकर्षण भएको छ। धरानको विकासमा सबै धरानका नगरवासीको योगदान रहनुका साथै भूपू लाहुरेहरूको सहर नामले चिनिने धरानमा सम्पूर्ण भूपू सैनिकहरूको पनि उत्तिकै योगदान रहेको साथै भविष्यमा पनि योगदान रहने स्मरण गराउन चाहन्छौँ। धरानको पछिल्लो घटनाक्रम तथा परिस्थितिलाई देखेर मेयर, उपमेयर र कार्यपालिका सदस्य बीच भएको विवादले धरानको आर्थिक वर्ष 2081-82 को बजेट प्रभावित हुने हो कि भनेर हामी चिन्तित छौँ। यस आर्थिक वर्षमा समेत प्रमुख प्रशासकीय अधिकृत नहुँदा काम गरिसकेको बजेट भुक्तान हुन नसकेको, सामाजिक सुरक्षा सम्बन्धी सबै काम कारबाही प्रभावित हुने भएको बुझेर छिटोभन्दा छिटो सबैले जिम्मेवारी वहन गरी अनिर्णयको बन्दीलाई फुकुवा गरी बैठक बसेर आगामी आर्थिक वर्षको बजेट ल्याउनको लागि धरान उपमहानगरपालिकाले तत्काल कार्यपालिकाका बैठक बस्नको लागि भन्दै हामी भूपू सैनिक समुदायको जोरदार माग गर्दछौँ। Major Japtaman Limbu, President, Gorkha British Gorkha Regimental Association, Birendra Bikram Limbu, SSP, Gorkha Contingent Singapore Police Force, Karna Gurung, सहसचिव, भारतीय भूपू सैनिक एसोसिएसन लगायत नेपाल आर्मी र पुलिस, पदार्थ आइन्द्र विक्रम बेगा उपमेयर, वडा अध्यक्ष सबै 20 वडाका अध्यक्षहरू। धन्यवाद।
यो पत्र बुझाइदिनु हुन हाम्रा भारतीय भूपू सैनिक सहसचिव र भूपू नेपाल आर्मीका हनरी लेफ्टेनेन्ट बलमान बरदेवजीलाई आग्रह गर्दछु। पत्र लिनु कार्यवाही
यसो गरौँ।
श्रीमन नम्बर कार्यपालिका अध्यक्ष प्रेम दाहाल हुनुहुन्छ, उहाँलाई यो ध्यानाकर्षणपत्र बुझाइ।
कार्यभारज्यूको केही छ भने यसो
छैन, त्यस्तो केही छैन। अब हामी त्यो मिटिङमा बस्न पाउँदैनौँ, अध्यक्षले नै बस्न पाउने हो, सबै कुरो उहाँहरूलाई नै थाहा हुन्छ।
हजुर हजुर
मलाई चाहिँ यहाँ 2 दिनको लागि तोकिदिनु भएको छ कि अध्यक्षज्यूको चाहिँ त्यहीँ छिमेकी एउटा समूहको सदस्य बित्नु भएको छ, सूर्यज्योति आमा समूहको, अनि उहाँ त्यो सबै काम चाहिँ उहाँले नै सरसहयोग गरिदिनु पर्ने भएकोले आज र भोलि आउन नभ्याउने भएकोले मलाई जिम्मा लाउनु भएको छ, मैले हेर्दैछु, यति मात्रै। धन्यवाद।
धन्यवाद। हस्।